आज भने विशेष गरी चार चलचित्र आबाट आमा, कुमारी, रमिताको पिरती र बिगुलको online ticket booking, door sale ticket बिक्री र अकुपेन्सीको आधारमा बक्स अफिस कलेक्सन रिपोर्ट तयार पारेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न नभुल्नुहोला। साथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। खास गरी अहिले छवटा घरेलु चलचित्रहरू शिवांश, बिगुल, श्रीबुकुरो, आबाट आमा, रमिताको पिरती र कुमारी प्रदर्शनरत छन्। तर विशेष सो पाएका र अकुपेन्सी देखिएका चार चलचित्रको मात्रै हामीले रिपोर्ट तयार पारेका छौँ। सबैभन्दा पहिले कुरा गरौँ चलचित्र कुमारीको। यसलाई दिनेश राउतले निर्देशन गरेका हुन्। लभ स्टोरी जनरमा बनेको चलचित्रमा अभिषेक खड्का, आकृति राज भण्डारी, घनश्याम जोशी, सुनिता श्रेष्ठ, आकांक्षा कार्की, मधु खड्का, सनम श्रेष्ठ लगायतका कलाकारको अभिनय रहेको छ। चलचित्रको निर्माता महेन्द्र अधिकारी रहेको छ भने विकास सुवेदीको लेखन रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहानको सोहरूमा 10% सम्म देखिएको अकुपेन्सी दिउँसो र रातिको सोहरूमा 20 देखि 40% सम्म अकुपेन्सी लिने देखिएको छ। यसरी आज 9 दिनमा 7 देखि 8 लाख बराबरको व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यता सुदीप्ताको निर्देशनमा बनेको रमिताको पिरती भने ब्रेकअप र धोकाको कथा हो। आना शर्मा, विनय श्रेष्ठ, धीरज मगर, समीर श्रेष्ठ, गौमाया गुरुङ, रेणु योगी लगायतको अभिनय रहेको यस फिल्मका निर्माता भने सागर लम्साल हुन्। चलचित्रले आज 9 दिनमा बिहान, दिउँसो र नाइटको समग्र सोहरू हेर्दा 8 देखि 10% को अकुपेन्सी लिने देखिएको छ भने यसरी आज रमिताको पिरतीले लगभग 2 देखि 3 लाख बराबरको मात्रै व्यापार गर्ने प्रक्षेपण गरिएको छ। यही शुक्रबार फागुन 1 गतेबाट प्रदर्शनमा आएको चलचित्र बिगुल भने रमेश कोइरालाको निर्देशनमा बनेको हो। फिल्ममा बेनिसा हमाल, निर शाह, रमेश बुढाथोकी, नरेन खड्का, सरोज खनाल, हेमन्त बुढाथोकी, शिशिर वाङदेल, मीरा पण्डित लगायतको अभिनय रहेको छ। कांग्रेस नेता दिनेश कोइराला निर्माता रहेको यस फिल्ममा प्रदीप भादराज र मौनता श्रेष्ठको पटकथा तथा संवाद, शिव ढकालको छायाङ्कन तथा तारा थापाको सम्पादन रहेको छ। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 10% सम्मको अकुपेन्सी लिएको थियो भने दिउँसो र नाइटको सोहरूमा 30% सम्म लिने देखिएको छ। त्यसैले आज आइतबार पनि 3 देखि 4 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी 3 दिनसम्म आइपुग्दा 8 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। यता आबाट आमाले भने आज बक्स अफिसमा 16औं दिनमा पाइला टेकेको छ। लगभग हिजो 15औं दिनसम्म आइपुग्दा झण्डै 10 करोडको आसपासमा व्यापार गरिसकेको चलचित्रलाई चन्द्र पन्तले निर्देशन गरेका हुन्। पारिवारिक कथामा आधारित यस चलचित्रमा पल्सा, विपना थापा, प्रदीप राउत, साइगेश पोखरेल, उषा उप्रेती, सिमरान पन्त, रचना गौतम लगायतको मुख्य अभिनय रहेको छ। फिल्ममा कृष्ण प्रसाद सुवेदी, ओमकार पन्त, प्रकाश जङकुवर, ध्रुवप्रसाद नेउपाने र क्षितिज ढुङ्गाना निर्माताको रूपमा रहेका छन्। आजको कलेक्सनको कुरा गर्नुपर्दा बिहान 30 देखि 50% को अकुपेन्सी थियो भने दिउँसो र रातिको सोहरूमा 60 देखि 100% को अकुपेन्सी लिने देखिएको छ। त्यसैले आज पनि आबाट आमाले 60 देखि 65 लाख बराबरको कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यसरी आजसहित 16औं दिनसम्म आइपुग्दा 10 करोड 40 लाख बराबरको व्यापार गरिसकेको हुन सक्ने अनुमान गरिएको छ। आज पनि 11 बजेदेखि पछाडिको केएफएसमा देखिएको एडभान्स बुकिङको लाइभ रेकर्ड तयार पारेका छौँ, जुन यस्तो रहेको छ।
आज भने काठमाडौँमा सुरुमा जाउँ बिगुलको कसो छ त ल। आजको बिहान हामीले ठ्याक्कै अहिले 11 बजेर 46 मिनटमा चाहिँ हामी रेकर्ड गरिरहेको छौँ। भक्तपुरमा साँझको 8:15 को यस्तो देखिएको छ। त्यस पछाडि अब सिटी स्क्वायर मलमा यतिको छ। 11 बजीको चाहिँ कटिसक्यो सोहरू होइन, हामीले रेकर्ड गर्नु पाएन। लभिङ महलमा यसो छ। आज बिगुलको पनि राम्रो छ है। अब जाउँ काठमाडौँ बाहिर बुटवलमा छैन रहेछ सो। अब जाउँ नेपालगञ्जमा पनि सो छैन अहिलेलाई। नारायणघाटमा बिगुल कसो छ त भन्दाखेरि 3:30 को यतिको देखियो। अब जाउँ बिर्तामोडमा छैन सो। दमौलीमा नि सो छैन। अब जाउँ इटरीमा नि खाली छ, छैन है त। वीरगन्जमा पनि सो छैन, बिहान थियो होला, हामीले रेकर्ड गर्न पाएनौँ है त। ल यस्तै रहेछ है त। अब जाउँ हामी काठमाडौँमा रमिताको पिरती कसो छ त ल। रमिताको पिरती काठमाडौँ छाया सेन्टरमा ल अलिअलि देखियो। 3:45 को यतिको छ। अब सिटी स्क्वायर मलमा यतिको देखियो। लभिङ महलमा ल यसको नि राम्रै छ है। ल आज शिवरात्रिको दिन बिदा, सार्वजनिक बिदा भएको कारणले पनि सोहरू निकै राम्रो देखिन्छ। नेपालगञ्जमा पनि छैन। नारायणघाटमा रमिताको पिरती छैन। अब बिर्तामोडमा पनि छैन। अब दमौलीमा जाउँ, दमौलीमा पनि छैन। ल इटरीमा पनि छैन। वीरगञ्जमा पनि छैन। पोखरामा पनि छैन। ल अब जाउँ काठमाडौँमा कुमारीको कसो त हेरौँ है त। ल कुमारीको काठमाडौँमा 2 बजी 12 बजीको त सोहरू है, यो 2 बजीको यतिको भइसक्यो। कुमारीको निकै राम्रो छ, ल यतिको छ। अब छाया सेन्टरमा 3:30को यतिको देखियो। अब 12 बजीको सिटी स्क्वायर मलमा यतिको देखियो। अब सिभिल मलमा खाली छ काठमाडौँमा, यसको पनि कम छ सोहरू। बुटवलमा जाउँ, बुटवलमा छैन सो। नेपालगञ्ज पनि छैन। नारायणघाटमा कुमारी, ल एउटा सो बाँकी छ, ठिक ठिकै देखियो। अब जाउँ बिर्तामोडमा कुमारीको सो छैन, बिहान थियो होला सायद, ल यसमा पनि छैन। इटरीमा पनि छैन। वीरगञ्जमा पनि छैन। अब पोखरामा पनि छैन है त। अब जाउँ काठमाडौँमा आबाट आमाको, ल आज कस्तो छ है त। 18औँ दिन, 16औँ, 17औँ दिन, ल 2 बजी यतिको देखियो। बिहान पनि यसको हाउसफुलकै व्यापार भएको देखिन्छ है त। अघि हामीले एकचोटि हेरेको थियौँ। ल 5 बजीको यस्तो छ। अब अघि 5वटा सो थियो, 2टा सो गइसकेको छ। अब अहिले 3टा सो छ भक्तपुरमा। 12:32को 12:30को पनि यतिको देखिएको छ। अब सिटी स्क्वायर मलमा कतिवटा छ त? 3टा सो छ, यतिको हल देखियो। 5:45को खाली छ। अब 8 बजी रातिको नि खाली छ। अब सिभिल मलमा 11:45को यतिको देखियो त। 3:15को नि राम्रै देखिएको छ यतिको। आज शिवरात्रिको बिदा, त्यही भएर पनि दर्शकहरू हलसल। ए आम्मामा, हाउसफुलको व्यापार हुन लागेको छ यसमा। लभिङ मल 3 बजीको अहिले नै हाउसफुल, लगभग अहिले 12 बज्न लाग्यो, 3 बजीको हाउसफुल छ है अहिले नै। ल यो चाहिँ अनलाइन टिकट मात्रै हो। ल अब बुटवलमा जाउँ, आबाट आमा 11:45को अझै चारवटा छ ल हाउसफुल। ल 3 बजीको नि लगभग हाउसफुल हुन लागेछ। 5 बजीको पनि 5:30को ठिकठिकै भइरहेछ। रातिको 8:30को पनि राम्रै छ। अब जाउँ नेपालगञ्जमा आबाट आमा कस्तो छ, चारवटा सो अझै बाँकी छ। ल यसमा पनि आधीभन्दा भयो माथि पुगिसकेको छ है। ल यसमा अलिअलि देखियो। अब 6:15 कसो त, 6:15 पनि यतिको देखियो साँझको। राति 9:30सम्मको सोधेको रहेछ है त। ल आबाट आमालाई नेपालगञ्जमा है त। ल नारायणघाटमा आबाट आमा कस्तो छ त भन्दा ल अझै सो 12 बजीको छ सो, अलिअलि देखियो। 3:30को यतिको छ। 7 बजीको साँझको यतिको छ। अब जाउँ जालमा सेकेन्ड हलमा, ल यतिको छ। 3:15को नि यति देखियो। 6:30को खाली छ। अब जाउँ बिर्तामोडमा आबाट आमा, ल 12:15को बिर्तामोडमा हाउसफुल भइसक्यो। ल 5 बजीको नि अलिअलि देखिँदैछ। 8:30को नि ल राम्रै छ ल। अब जाउँ बिर्तामोडबाट दमौलीमा आबाट आमा, ल दमौलीमा आबाट आमा ल यतिको देखियो है। ल आमाको। अब 3 बजीको यतिको छ। 6:15को यतिको छ। आज चाहिँ हामीले विशेष गरेर चारवटा चलचित्रको मात्रै हामीले चाहिँ यहाँ देखाउने कोसिस गरेका छौँ भने दुईवटाको अब अलिअलि हेरौँ ल। यतिको देखियो है सिने। ल अब जाउँ हामी इटरीदेखि चाहिँ वीरगञ्जमा पहिलादेखि 1:45को सोधिरहेछ। ल अलिअलि देखिएछ आज। अब जाउँ पोखरामा आबाट आमा कस्तो त, चारवटा सो अझै 12 बजीदेखि त। ल यति देखिसक्यो भनेपछि 1:45को नि अलिअलि देखिँदैछ। अब 5 बजीको यति देखियो। साँझको 7:15 पनि खाली छ अहिले, बिस्तारै होला। अब दुईवटा फिल्मको नि हेरौँ न त थोरै थोरै। अब श्री बुकुलोको चाहिँ कस्तो त, श्री बुकुलोको एउटा सो छ 12 बजीको, ठिक ठिकै छ, एकदमै सो कम छ। अब यसमा छैन, नेपालगञ्जमा पनि छैन, अब यहाँ खासै छैन कि सोहरू। अब जाउँ हामी काठमाडौँमै अर्को कुन को जाउँ भन्दाखेरि शिवंश त झन् छँदै छैन ल।
यस्तै रहेछ ल।